ओहो दाइ, गोरु हेरेर आउनु भयो? ल ल ल, माहेश्वरी त्यहाँ जुदाउने गोरु हो नि त। ल गाइस, माहेश्वरी त्यो जुदाउने गोरु।
यो अहिले यो माघे सङ्क्रान्तिमा यो जुत्ता लानु पऱ्यो यो
लत्ताले हान्यो भने त यार म त रोटा पुग्छु। माहेश्वरी तिमी दार्खामा लगेर जुदाउने होइन?
दार्खामा कि त्यो जुत्ता यो अहिले हारे नि 10,000 पाउँछ, जित्यो भने त्यो 25,000।
10,000, 25,000 है, 80,000 तिर ल्याए है।
80,000 तिर ल्याएको।
80तिर ल्याएको।
यो जुरो चाहिँ खतरा लाग्यो क्या मलाई एकदम, गर्दन पनि ठुलो। 10,000को चना खायो भने त यसले।
यो 10,000 तारे नहानु है।
ल खतरा छ नि है गर्दन। आम्मा, यो गर्दन के हाल्यो यस्तो बिने यार, चना हाल्यो।
चना, यसमा चना र गहुँ अनि तपाईँको
तारे
ओए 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 हान्छस् है।
हान्दैन।
तर यसले हग्नु पनि त्यो चना जस्तै हग्दो रहेछ त, डल्लो डल्लो पारेर।
यो फेरि यो जुताउने गोरु त हान्दैन कि फेरि। तारे ल हेर मान्छ यो त।
च्याकिला
ल गाइस, यो माहेश्वर त्यो जुदाउने गोरु हो।
हजुर
टक्क यसलाई दाना खुवाएर टक्क पछि गुडुडु जुदाउने हो बारीमा।
कलामी दुध पुनीको छ
यही छ। ल गाइस, अब यो गोरु जुदाएको भिडियो खिच्न पाइएन कहिले कहिले हो। माहेश्वर त्यो आउन अझै आज कति छ अझै?
के भयो?
आज 18 गते भनेपछि अझै 10-12 दिन छ है। 10-12 दिनसम्म त दाना खुवाएर डन बनाएर राख्नुपर्छ यसलाई, खतरा तालले।
12-13 दिन छ।
12-13 दिन छ।
लातो हामीलाई फेरि
ओ हमाल दाइ, लाताले छिटाउला है उता।
हमालदारले हान्छ कि फेरि यसलाई
हो नि, बेर छैन। ल गाइस, अब यसपालिको माहेश्वरीमा गोरु जुदाउने गोरु हो है गाइस। यो चाहिँ
अलि
पेटै सानो भयो है।
यस्तो डेन्जर भएको छ यार। अहिले त घट्यो नि त नि, घाँस छैन, अब यो पल दिएको छ।
अहिले यो
नहान है मुला।
ल मजाले दाना पानी खुवाएर डेन्जर बनाउनुपर्छ जुदाउनुलाई। अरू गोरुले हारोस् न, यसले खतरासँग जुत्नुपर्छ।
के ताकेर बसिरहेको त मुर्दा अहिले
हान्न होइन नि।
अहिले माहेश्वरी त्यो पहिल्यै मान्छेलाई हान्ने हो कि यसले, बेर पनि छैन।
भएन अहिले खाने ल, अहिले बिहा गरेर खाने।
चाहिँ काम यो हस्पिटलको यहाँ है, अहिले ढलान बनाउन रेडी भइसकेको छ ढलान गर्नलाई। अनि म पसलमा चाहिँ सुर्ती खोज्नलाई आएको। पसल रहन्छ, सुर्ती रहन्छ। हेलो नमस्ते, म विक्रम घले। आज चाहिँ अब करिबन काम चाहिँ अन्तिम त भएको, तर ढलान 2-3 दिनपछि मात्रै हुने रे होइन। ढलान चाहिँ गर्ने बेला रेडी भइसकेको छ, खै कहिले हो के हो। अब पहिला चाहिँ हतार गऱ्यो, ल छिटो छिटो गर्नु पऱ्यो छिटो गर्नु पऱ्यो भन्छ, सामान लान गाह्रो हुन्छ भन्यो। अहिले चाहिँ अब रेडी भइसक्यो, उनीहरू वास्तै गरे छैन, न पालिकाको मान्छे आएछ, न वडाको मान्छे आएछ, न इन्जिनियर ठेकदारहरू आएछ। हामी यहाँ तनाव भइसक्यो, गोजीमा पैसा छैन, समस्या यस्तो भइरहेछ।
काम गरेपछि छुट्टी भएपछि कोठामा बसेर
के को मिटिङ भइरहेछ यहाँ? पसल फोरेको मिटिङ हो।
बस्छ परेको मिटिङ
आज त पुलिस।
अहिले मिटिङ भन्दा पनि यस्तो कुरा हो, अब हामीलाई पनि हल्का शङ्का गऱ्यो भन्ने कुरा घरबेटीको छोराले हिजो फोनमा कुरा गर्यो नि त, त्यही भन्नु खोजेको चाहिँ त्यही हो कि। अनि उहाँले भन्नुभयो हामीलाई जस्तो कि तपाईँहरू अब काम गरेर रुममा गएर बसेको छ होइन, बसेको छ, अनि तपाईँहरू शङ्का मान्नु पर्दैन, डराउनु पर्दैन भन्ने कुरा गर्नुभयो कि।
सँग गर्नु पर्दैन।
त्यो भयो कि। चोरी भयो त हामी त कहीँ पनि गएको छैन त होइन। हामी त।
खाना खाएर चाहिँ अनि म यता छतमा छु यहाँ है। ढलान गर्ने अब आज 18 गते पनि भएन, भोलि 19 गते हुन्छ। भोलि 19 शनिबार भएको, पर्सि चाहिँ आइतबार दिनमा चाहिँ ढलान गर्ने भनेर प्लान चाहिँ भइरहेछ। गाउँको मान्छेहरू खोजिरहेछ, अब खोजेर चाहिँ ढलान गर्न लागेको छ। अनि हजुरहरू यो च्यानलमा नयाँ हुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नु होला। अनि अब कम्ती अन्तिममा हुन लाग्यो है काम पनि मेरो चाहिँ। म नि यति काम गरेपछि त अब धादिङ जान्छु। पछि अब यहाँ माछा मासु पनि राम्रो छैन, अब खुराकी पनि राम्रो छैन, यतिकै अब त्यही दाल भात खाने त्यस्तै हो, त्योभन्दा अरू केही छैन। त्यही भएर धादिङको जानु पाए त खसीको मासु होइन, बाख्राको मासु, के अरे सरी बोकाको मासु, माछा यस्तोसँग खान्छु। यस्तो गाह्रो भइरहेछ गाइस, दुःख हुने रहेछ यो सरकारी काममा आउनुलाई, न पैसा पाउँछ है। अब सुर्ती खान पनि धाउधौ होला जस्तो पैसा छैन, साह्रै दुःख भयो यस्तो यार। मलाई पनि पहिला थाहा थियो थाहा त, अब फेरि एउटा दाइले चाहिँ जा जा भन्यो, त्यो भएर चाहिँ हामी इन्डियाबाट आएको। साह्रै दुःख भयो यार, गाह्रो भयो। यस्तै छ, अब गर्दैछौँ होइन, अब के हुन्छ। चुरी बाँध्नु लागेको छ गाइस। यो तलको चाहिँ बेस चाहिँ नमिलेर अनि यहाँ तल चाहिँ 3 इन्ची 3.5 इन्ची छ, माथि आएर 4 इन्ची निकाल्न पर्ने, यो पुरा बाङ्गो छ। पहिले चाहिँ गाह्रो बनाइदिएर छ, अनि अहिले चाहिँ एकदम सुधार्नलाई गाह्रो भएर छ गाइस। अब यहाँको लोकल मान्छेहरूले गरेको, फेरि हामीले नि गर्दाखेरि अनि अलि नमिल्ने रहेछ, त्यही भएर अलिक समस्या भइरहेछ। उहाँ हुनुहुन्छ हमाल दाइ, चुरी बटार्दैछ है। आज 3-4 दिन कति दिन भयो हमाल दाइले चुरी बटार्दैछ। अहिले पैसा पनि नदेखेर बिजोग भएको अहिले। अब 2000 पैसाले महिना बिताउनु पर्छ, गाह्रो छ नि यहाँ। के छ मिस्त्री साहब, ठिक है? ल ल, सुँगुरको थुतुनो। ल गाइस, हामी चाहिँ यहाँसम्म आइपुग्यो है। यहाँसम्म चाहिँ हामी बाँध्दैछौँ। यो भैयाटोलीहरू चाहिँ उता बाँध्दैछ। 3जना थियो, 2जना मात्रै छ, 4जना थियो, 1जना गइहाल्यो। यो सुँगुरको थुतुनो ल्याएर। गाइस, यहाँ भाइहरूले पुरा वेरिङ गर्दैछ होइन बत्तीको। यो ढलान गर्नलाई चाहिँ रेडी गरेको छ, तर यहाँ एकदम गाह्रो परिरहेछ यो ड्रिल गर्नलाई। त्यो 12को रोड चाहिँ तिखारेर के अरे चेप्ट्याएर यसरी प्वाल पारिरहेछ। गाह्रो छ, गाह्रो छ।
कम्पनीले ड्रिलिङ मेसिन पठाएन।
अब कम्पनीले ड्रिल मेसिन पठाएन, पन्जा पनि पठाएन, जुत्ता पनि पठाएन, तनाव छ। यहाँ भाइहरू दुइटा छ, दाजुभाइ। अरू एउटा मेसिनले चाहिँ हावा खायो नि त।
खाएन।
ल,
ओके,
हाम्रो वरिष्ठहरू उता रहेछ, यी एउटा वरिष्ठ उहाँ हुनुहुन्छ।
आएको 5% पैसा चाहिँ मलाई चाहियो भन्ने।
5% नि यहाँ के अरे 15 दिनमा नि 100 रुपियाँ कमाउनु गाह्रो भइरह, $1 पनि आउँदैन जम्मा। 15 दिनमा बल्ल 1 रुपियाँ आउँछ यार। अनि कति भयो अहिले डलर कति छ? 132 रुपियाँ चाहिँ कति छ? प्लास्टिक नहाल्ने न त खतम बनाउँछ त यार, त्यो थाहै पाउँदैन, पुरो पुरिहाल्छ। प्लास्टिक हाल्नुपर्छ नि। ल गाइस, अब घर जाने बेला पनि भयो है। भाइहरूको पनि लास्टै हो अहिले चाहिँ, यति सिद्धिएपछि चाहिँ घर जाने हो। अब बाँकी भनेको भोलि चाहिँ काम पुरा फाइनल हान्नुपर्छ। त्यसपछि चाहिँ पर्सि आएर हुँ गर्ने, दौडिने, ठेला दौडिने, त्यही हुन्छ।
रमाइलो गर्ने बगाले।
तपाईँहरू पनि आउनुपर्ने होला नि यहाँ।
हामी त टिमै आउँछ नि फेरि।
अनि त्यो दिनमा त टिमै आउँछ नि है।
भोलि तपाईँ जस्तै एकजना मोटे दाइ आइरहेछ, सेम तपाईँ जस्तै छ कि, हल्का ज्यानको छ, तर हाइट चाहिँ अलिक छैन।
हो? ए ए म सायद खासै मोटो छ भन्छ यार, त्यति मोटो त लाग्दैन मलाई त।
हाइट अनुसार चाहिँ फिट छ।
ठिक छ है।
यति होला नि हामी नि गर्ने।
अब यति नै भाइ, अब यतिमै जाने हो। ल गाइस, डाँडामा घाम बस्यो है। अब हामी पनि कोठातिर पस्यो। अघि भर्खर बाल्लो झार्नुपर्छ भन्दै थियो यहाँ, र पनि बाल्लो चाहिँ झऱ्यो। ए हमाल दाइ अब अघि नै रेडी भइसक्यो हो घर जाने भनेर।